यी सबै जति नेतृत्वकर्ता हुन् यी विदेशीका गोठाला र खेतालाको रूपमा स्थापित भएका पात्र हुन्। सत्य त तितो हुन्छ, अपाच्य हुन्छ। अपाच्य तितो भए तापनि के भन्दा सत्य सत्य नै हुन्छ। जिल्ला अदालतले चाहिँ कुनै व्यक्तिलाई चाहिँ के भन्दा आजन्म कारावास दिन्छ, सर्वस्व जन्म कैद गर्छ भने अर्को अदालतबाट सफाइ पाएको अवस्था छ। किन भन्दा यो जुनसुकै प्रधानमन्त्री भए पनि जुनसुकै मन्त्री भए पनि अब कुकुरको पुच्छर वा भनौँ के भन्दा 12 वर्ष ढुङ्ग्रा राखे पनि त्यो कहिले पनि सिधा हुँदैन। यो त सत्ताको बाग्रेनी हो। अब तिमीहरूले खायो, अब हामीले पनि त कमाउनु पर्यो। नेपालमा के छ भन्दा कानुन छैन। नेपालको कानुन दैवले जानुनको परिभाषामा यो देश चलिरहेको छ। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। जबसम्म कानुन दरो खरो र चाहिँ सबैलाई, चाहे देशको राष्ट्रपति किन नहोस् र भुइँ मान्छेदेखि लिएर राष्ट्रपतिसम्मका व्यक्तिलाई समान कानुनको जबसम्म प्रत्याभूति हुँदैन तब देशमा सुशासन, दण्डहीनताको अन्त र हामी चाहिँ के भन्दा एउटा स्वाभिमानी नागरिक भएर बस्न सक्दैनौँ। यो वातावरण आजसम्मको सरकार र नेतृत्वले दिन नसकेको पक्कै पनि हो। नेपाललाई भारत अनुकूल चलाउन सकिएन। यो बाधक त राजा र मरिचमान सिंह भए, यिनलाई चाहिँ हटाउनु पर्छ भन्दा क्षेत्र पार्टीबाट भारतको लागि आन्दोलन गर्दै आयो। आज संसद बन्नको लागि, संसद बन्न टिकट लिउनको लागि 2 करोड दिनुपर्छ भने प्रधानमन्त्री के अरे मन्त्री बन्नको लागि मैले 10 करोड माग भएको थिएँ, म दिइनँ उनैका मान्छेले भनिरहेछन्। अब चाहिँ होली ऐनको नायक अब महाकाली सन्धिदेखि अब अहिले काण्डै परेको अवस्था छ। झलनाथको 72 करोडको चाहिँ सर्पकाण्ड भनौँ कतिखेर भनौँ डस्ने हो, त्यो खालको परिस्थिति छ। बाबुराम भट्टराई इन्तु न किन्तु परन्तु पिएचडी होल्डर, उनको दिमागै चाहिँ बिग्रिसक्यो, मानसिक असन्तुलन भएर उनी कहिले के भन्छन् कहिले के भन्छन्, अब धेरै पढेर पागल भएको मान्छे भन्नु पर्यो। केपी शर्मा ओली गलत छन् भने कारवाही हुनुपर्छ, कानुनी कटघरा उभिनुपर्छ। मेरो कुनै भजन कीर्तन होइन, सत्यलाई सत्य भन्न सिकौँ भन्ने मात्र हो। अरूभन्दा देशको लागि के अडान लिएको हुनाले अहिले चाहिँ केपी शर्माले केही गर्छन् कि भनेर हाम्रो एउटा चाहिँ गर्ने मान्छेलाई त हौसला दिनु पर्यो।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत। आज हामी एसटिसी मिडियामा पूर्व डिएसपी हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ र यो विषयमा विशिष्ट जानकारी दिनको निमित्त पूर्व डिएसपीलाई हाम्रो एसटी मिडियामा हार्दिक स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि। अब एचटिसी मिडियाले जुन एउटा समाज, राष्ट्र रूपान्तरण र परिवर्तनको सवालमा जनताका समसामयिक विषयमा राष्ट्रलाई चाहिँ के भन्दा एउटा अब्बल, समृद्ध र चाहिँ सुशासनको पक्षमा जुन एउटा योगदान दिइरहेको छ, यो टिभी र यहाँ मतलब मा संलग्न हुनुभएका सम्पूर्ण चाहिँ टिभी परिवारप्रति म हार्दिक कृतज्ञता र चाहिँ यो एचटिसी मिडियाको चाहिँ उत्तरोत्तर प्रगतिको समेत कामना गर्न चाहन्छु।
अब यहाँले लामो समयदेखि कानुनमा रहेर कानुनको परिमार्जनभित्र काम गर्नुभयो होइन, पूर्व डिएसपी पनि हुनुहुन्छ। हामी सुरुमा कानुनबाटै जान्छौँ। नेपालको कानुन कस्तो छ, अर्थात् अहिले के छ भने नेपालको कानुनलाई राजनीतिकले निकै परिमार्जित गरेको छ होइन, कानुनले खुलेर काम गर्न पाएको छैन भन्ने थुप्रै गुनासाहरू आउँछन्। यो विषयमा यहाँको धारणा के छ?
मूलत देशलाई बदल्ने, देशलाई रूपान्तरण गर्ने, समाजलाई सुसूचित बनाउने, भ्रष्टाचारको अन्त्य गर्ने, होइन सामाजिक विसङ्गति विकृतिको विरुद्धमा चाहिँ के भन्दा सचेतना दिने र सामाजिक रूपान्तरणमा राज्यको चाहिँ सुशासन, शान्ति, सुरक्षा, अमन चयन, विकास र समृद्धिको पक्षमा कानुनको महत्त्वपूर्ण चाहिँ हात रहेको हुन्छ। तथापि चाहिँ के भन्दा नेपालको परिप्रेक्ष्यमा विगत र वर्तमानलाई हामीले समीक्षा गर्दा कानुन जस्तो हुनुपर्ने थियो त्यो खालको कानुनको चाहिँ निर्माण पनि हुन सकेन। जो निर्माण भएका ऐन कानुन नियमहरू छन् त्यसमा चाहिँ के भन्दा ठुलालाई चाहिँ चयन र सानालाई मात्रै ऐनको चाहिँ प्रत्याभूति भयो। अब कानुनमा संविधानमा उल्लेख गरेका दफा उपदफामा भनौँ स्वतन्त्रताका हक, नागरिकको चाहिँ स्वरोजगारको हक, होइन उद्योग धन्दा गर्न पाउने हक र एउटा चाहिँ स्वास्थ्यको चाहिँ के भन्दा घाँस बाँस कपास शिक्षाको समेत के भन्दाखेरि ग्यारेन्टी गर्न सक्ने दिनुपर्छ भन्ने कानुनमा उल्लेख भए तापनि कानुनका पाताहरूमा, कानुनका पन्नाहरूमा बन्देज बनाइयो, बन्धक बनाइयो। नेपाली जनताले न त चाहिँ सुशासनको प्रत्याभूति पाए, न दण्डहीनताको अन्त्य पाए, न देशमा विकास भयो। देशका कर्णधार युवाहरूले चाहिँ रुँदै रुँदै आफ्नो मातृभूमि र आफ्नो लाला बालालाई छोडेर विदेशमा जान बाध्य भए। आज देश चाहिँ जर्जर र बर्जर अवस्थामा पुग्यो। देशका शासकहरू सामन्त भए, मठाधीश भए, यी परजीवी भए, विदेशीका गोठाला भए। देशमा एउटा चाहिँ समृद्ध राष्ट्र र चाहिँ जनतामुखी चाहिँ भनौँ एजेन्डा लिएर राष्ट्र चाहिँ मातृभूमिको रक्षाको निमित्त आजका दिनसम्म कुनै पनि नेतृत्व देशमा जन्मन सकेन। जो जन्मे ती मारिए, जो चाहिँ केही गर्छन् भनेका थिए तिनी पनि के भयो भन्दाखेरि तिनै पुरानै चाहिँ के भन्दाखेरि चाहिँ पुरानो बोतलमा नयाँ रक्सी थपिएर समागमन भए। त्यसले गर्दा नेपालमा आजका दिनसम्म मैले यो देशलाई बनाउने इब्राहिम खरो जस्तै होइन, तपाईँको चाहिँ बुर्किनाको अफ्रिकी राष्ट्रपति जुन अहिले भएका छन् युवा, त्यस्तै एउटा व्यक्ति र युवाको खोजीमा रहेको छु। तथापि देशमा तपाईँले चाहे जस्तो हामीले भने जस्तो राष्ट्र निर्माण हुन सकेन। नेपालको कानुनका चाहिँ ठेलीहरू के भयो भन्दा पानामा बन्धक भए र त्यो चाहिँ अनुकूल नेताको अनुकूल शक्ति, पावर, पहुँच र आफन्तवादलाई चाहिँ प्रायोरिटी दिएर कानुनलाई के भन्दा परिभाषित गरियो, कानुनको पनि के भन्दा धज्जी उडाइयो। अब हामीले विभिन्न खालको कालखण्डमा हामीले हेर्दाखेरि यो कानुनका चाहिँ भनौँ जति ठेली चाहिँ भए तापनि यो चाहिँ नेताको गोजीमा मात्र सीमित भयो। अब अपराध गर्ने, राजनीतिमा रहेर अपराध गर्ने, भ्रष्टाचार गर्ने, आज हेर्नुहोस् सभा भनौँ अब को नेताको नाम नलिने। आज हेर्नु चाहिँ तपाईँको विमानस्थलको चाहिँ भैरवा विमानस्थलमा चाहिँ योगेश भट्टराई चाहिँ परराष्ट्र के अरे पर्यटन मन्त्री हुँदा 6 अरबको चाहिँ जग्गा हिनाबिनादेखि लिएर प्रचण्डका भाइ स्वयं सभामुख छन्। अब राष्ट्रिय सभामा उहाँकै कुरा गरौँ, अहिलेकै सभामुखका कुरा गरौँ, अब प्रत्येक नेता मन्त्रीका कुरा गरौँ, फर्स्ट लेयर दोस्रो लेयर स्थानीय तहदेखि राष्ट्रपतिसम्मका कुरा गरौँ। एउटा देशको राष्ट्रपतिले एउटा राष्ट्रपतिले भनौँ नागरिकता विधेयक भनौँ प्रमाणीकरण नगरेकोमा टिपेस लाएर चाहिँ सही गरेका अवस्थाहरू छन्। कति चाहिँ वर्णन गर्ने, कति व्याख्या गर्ने। नेपालमा के छ भन्दा कानुन छैन। नेपालको कानुन दैवले जानुनको परिभाषामा यो देश चलिरहेको छ। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। जबसम्म कानुन दह्रो खरो र चाहिँ सबैलाई, चाहे देशको राष्ट्रपति किन नहोस् र भुइँ मान्छेदेखि लिएर राष्ट्रपतिसम्मका व्यक्तिलाई समान कानुनको जबसम्म प्रत्याभूति हुँदैन तब देशमा सुशासन, दण्डहीनताको अन्त र हामी चाहिँ के भन्दा एउटा स्वाभिमानी नागरिक भएर बस्न सक्दैनौँ। यो वातावरण आजसम्मको सरकार र नेतृत्वले दिन नसकेको पक्कै पनि हो। र यो यहाँको प्रश्न अत्यन्त सान्दर्भिक र चाहिँ समयानुकूल नै हो। आज एउटा सामान्य कुरामा जब जिल्ला अदालतले चाहिँ कुनै व्यक्तिलाई चाहिँ के भन्दा आजन्म कारावास दिन्छ, सर्वसहित जन्म कैद गर्छ भने अर्को अदालतबाट सफाइ पाएको अवस्था छ। आज अदालतमा पनि चाहिँ के भन्दा राजनीतिकरण भएको छ। हरेक चाहिँ पेसा तह र चाहिँ प्रहरी प्रशासन निजामती सबैमा तपाईँको चाहिँ के भन्दा राजनीतिकरण भएको छ। अब यस्तो चाहिँ के भन्दा सेवामुखी संस्थाहरूमा राजनीतिकरणले चाहिँ के भन्दा वर्चस्व कायम गर्छ भने अब देशमा तपाईँले कहाँबाट न्याय पाउनुहुन्छ, मैले कहाँबाट पाउँछु, सर्वसाधारण जनताले कहाँबाट पाउँछन्? त्यसैले न्याय प्रणाली चाहिँ एकदम तटस्थ र एकदम निर्मम भएर अपराधमा संलग्नलाई कारवाही गर्ने पद्धतिको विकास जबसम्म देशमा हुँदैन तबसम्म नेपालमा कानुनी राज्यको स्थापना भयो भनेर हामीले सोच्नु र कल्पना गर्नु पनि यसो कुनै अर्थ रहँदैन जस्तो मलाई लाग्छ।
भनेको यो भरम मात्रै हो। अहिले अब के छ भने केपी ओलीजी सरकारमा हुनुहुन्छ होइन, उहाँले सरकारको नेतृत्व गरिराख्नु भएको छ, देशको सम्मानित प्रधानमन्त्री हुनुहुन्छ। उहाँको नारा के छ भने हामी देशमा भ्रष्टाचार अन्त्य गर्छौँ होइन, भ्रष्टाचार जडैबाट उक्लेर फाल्छौँ भन्नुहुन्छ। तर अहिले खुलियाम देशैभरि प्रधानमन्त्री केपी शर्मा ओली भइरहँदा खुलियाम भ्रष्टाचार भएको देखिन्छ होइन। र धेरै ठाउँमा अहिले जस्तो अहिले उदाहरण तपाईँको अहिले शिक्षकहरू पनि आन्दोलनमा थिए योभन्दा अगाडि, अहिले फेरि चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्, सुनचाँदी व्यवसाय सङ्घहरू पनि आन्दोलनमा छन् होइन। थुप्रै त्यस्तो खालको आन्दोलन देशमा भइराखेको छ। तर यो विषयमा सरकारले किन गहन तरिकाले सोचेको छैन होला?
मूलत भन्नुपर्दा के त भन्दा यो देशको लोकतन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, यी आयातित तन्त्रहरू हुन्। यी सबै जति नेतृत्वकर्ता हुन् यी विदेशीका गोठाला र खेतालाको रूपमा स्थापित भएका पात्र हुन्। सत्य त तितो हुन्छ, अपाच्य हुन्छ। अपाच्य तितो भए तापनि के भन्दा सत्य सत्य नै हुन्छ। सत्यलाई तपाईँले एक दिन एकछिन मुख थोर्न सक्नुहोला, एकछिन तपाईँले बन्धक बनाउन सक्नुहोला, तर सत्यलाई तपाईँले पराजित कदापि गर्न सक्नुहुन्न। सत्य भनेको सत्य हुन्छ, सत्यमेव जयते हुन्छ, सत्यको विजय हुन्छ नि। तथापि चाहिँ के भने यो गणतान्त्रिक पद्धतिमा वास्तवमा भन्ने हो भने नेपालको राजनीतिको उत्पत्ति नै नेपालमा भएको छैन। भूधरातलीय राजनीति नेपालमा वृक्षारोपणै भएको छैन। 2007 सालमा पनि नेहरूले चाहिँ काङ्ग्रेसलाई चाहिँ के भन्दाखेरि तपाईँको नेहरूले चाहिँ मोहन शमशेरलाई भनेर काङ्ग्रेसलाई चाहिँ भनौँ सत्तामा राखेपछि मैले आफ्नो अनुकूल नेपाललाई चलाउन सक्छु भनेर अब त्यहाँ चाहिँ अब भनौँ प्रजातन्त्र भने 2007 साल प्रजातन्त्रै होइन, त्यो त अब विदेशी नेहरूको मिसन थियो। मातृका प्रसाद कोइराला भए, उनले अब चाहिँ के भन्दाखेरि भारतीय सेनालाई नेपालमा भित्र्याए।
18वटा चाहिँ ठाउँमा भारतीय सेनाको चेकपोस्ट बनाए, गण्डक, कोशी, टनकपुर यावत खालको चाहिँ अब सन्धि सम्झौता गरे। 2047 सालको 46 सालको आन्दोलन पनि अब गणेश मानजी कहाँ आएर चाहिँ 9वटा भारतीय चाहिँ प्रधानमन्त्री तत्कालीन भनौँ न प्रधानमन्त्री मुरारी देसाई जस्ता मान्छेहरू आएर अब चाहिँ नेपाललाई भारत अनुकूल चलाउन सकिएन। यो बाधक त राजा र मरिचमान सिंह भए, यिनलाई चाहिँ हटाउनु पर्छ भन्दा क्षेत्र पार्टीबाट भारतको लागि आन्दोलन गर्दै आयो। अब 2000 तपाईँको त्यसपछि त्यो आन्दोलन पश्चात तपाईँको हेर्नु जनयुद्धका कुराहरू भनौँ टनकपुर, गण्डक, अब तपाईँ चाहिँ के भन्दाखेरि धमिजा, यावत काण्डी, मलकाण्ड, दुनियाँ काण्डी काण्ड, जग्गा काण्ड, टनकपुर यावत कुराहरू त्यो देखाइदियो नि त। अब त्यो न 2000 तपाईँको चाहिँ 63 62 63 भने अब 10 बुधे 12 बुधे दिल्ली सम्झौता होइन, राज संस्थाको बहिर्गमन, यो सबै विदेशीले गरेको चाहिँ राजनीति नै हो। विदेशीले आह्वान गर्छ, नेपाली जनताहरू भेडा भएर विदेशीको गर्छ।
यस्तो छ, लोकतन्त्र गणतन्त्र त जनताले स्वीकारे नि त अहिले, होइन?
अनि स्वीकार्यो भने स्वीकार कसरी स्वीकार भयो? गणतन्त्रको स्वीकार कसरी भयो? तपाईँ के भन्दाखेरि अब ठिक छ, जनमतमा विदेशीले दिएको एजेन्डालाई नेतालाई विश्वास गरेर अब देशको लागि केही गर्छन् कि भनेर जनताले चाहिँ एउटा म्यान्डेट दिए, सम्मान गरे। तथापि गणतन्त्रबाट प्राप्ति के भयो? मेरो भनाइ आज चाहिँ करोडौँ युवाहरू विदेशमा छन्। कृषि चाहिँ भनौँ प्रधान देश भनेको छ। कृषिको उत्पादनमा हामी चाहिँ प्राय चाहिँ भनौँ 90% चाहिँ परनिर्भर भइसकेका छौँ। हाम्रो आयात भनेको चाहिँ 92% चाहिँ भनौँ के त हाम्रो आयात छ, 2% निर्यात छ। त्यसैमा पनि विगत र वर्तमानको समीक्षा गर्दा नेपालका नेताहरूले नेपाली जनतालाई, नेपाली सार्वभौम सत्ता सम्पन्न जनतालाई चाहिँ के भन्दा विदेशी भुटानी शरणार्थी बनाएर बेचिएर पैसा कमाएको छ। भिजिट भिसा अहिले यो चाहिँ के भन्दा रमेश लेखक गृहमन्त्रीज्यूको सवाल होइन, यो त विगत 46 सालदेखि अहिलेसम्म कुन गृहमन्त्री, कुन सचिव, कुन अध्यागमन प्रमुख चाहिँ अछुतो छ। अब देशका युवाहरूलाई बेचेर निर्यात गरेर चाहिँ नि पैसा कमाउने देशका नेताहरूबाट तपाईँले के आशा गर्नुहुन्छ? तपाईँले मैले प्रतिप्रश्न गरेँ, कुनै नेताको पक्ष पोषण गर्नु पनि छैन। अब केपी शर्माको कुरा के छ भन्दा उहाँ अरूभन्दा के भन्दा राष्ट्रिय अडानमा एउटा राष्ट्रवादी नेतृत्वको रूपमा मैले व्याख्या र विश्लेषण गरेको छु। एक मानव सरकार त छैन, त्यहाँ काङ्ग्रेस पनि छ, एमाले पनि छ। अब यसमा पनि अहिले चाहिँ काङ्ग्रेसको चाहिँ सभापतिलाई उकासेर अब चाहिँ के भन्दा सानातिना अब भनौँ के भन्दाखेरि यो राष्ट्रिय के उन्मुक्ति पार्टीले भनौँ सरकारबाट सानसाना पार्टीहरूले पद नपाएर अब के भन्दाखेरि उनीहरूले सरकारबाट आफ्नो समर्थन फिर्ता लिन लागेको अवस्था छ। किन भन्दा यो जुनसुकै प्रधानमन्त्री भए पनि जुनसुकै मन्त्री भए पनि अब कुकुरको पुच्छर वा भनौँ के भन्दा 12 वर्ष ढुङ्ग्रा राखे पनि त्यो कहिले पनि सिधा हुँदैन। यो त सत्ताको बाग्रेनी हो। अब तिमीहरूले खायो, अब हामीले पनि त कमाउनु पर्यो। अब एउटा सांसदले भनेको सुन्नु भएन, आज संसद बन्नको लागि, संसद बन्न टिकट लिउनको लागि 2 करोड दिनुपर्छ भने प्रधानमन्त्री के अरे मन्त्री बन्नको लागि मैले 10 करोड माग भएको थिएँ, म दिइनँ उनैका मान्छेले भनिरहेछन्। पाप त चाहिँ धुरीबाट आफै कराएको छ, कोही यो नेता चोखो छैन। हरेक मिडियामा चाहिँ भ्रष्टाचार, अन्याय, अत्याचार, यहाँ लुटे, यति खाए, यो गरे बाहेक तपाईँले केही सुन्नु पाउनुहुन्न। आज बाढी पहिरो होइन, यो एउटा दैविक प्रकोप भएको छ, प्रकृतिले पनि यसलाई चाहिँ के भन्दाखेरि च्यालेन्ज गरेको अवस्था छ। अब आजै चाहिँ यो नुवाकोटमा दुईटा दम्पतिहरू रुखमा अड्केर त्यो अवस्थामा चाहिँ नेपाली सेनाले चाहिँ हेलिकप्टर उद्धार गरेको अवस्था छ। राहत आहत उद्धारको समयको परिस्थिति छ। यहाँ सत्ता कसरी जोगाउँ भन्ने यिनको के अरे गोरुको लडाइँ र बाछाको मिचाइ भएको छ। जनता जाए भाँडमा मुझे क्या पडी भने यो खालको के भन्दा देशमा आजसम्म तपाईँले यो सदनमा प्रत्येक सदन बस्दा तपाईँको 10 देखि 15 लाख खर्च हुन्छ, त्यो हाम्रो तपाईँ हाम्रो सम्पत्ति हो भने आज यिनीहरूले राष्ट्रिय एजेन्डाको बारेमा कोही बहस गरे, कृषिको बारेमा बहस गरे, युवालाई स्वरोजगार कसरी गर्ने, युवालाई यो देशमा कसरी चाहिँ स्थापित गर्ने, देशमा कल कारखाना खोलेर चाहिँ एउटा भनौँ राष्ट्रिय चाहिँ समृद्धि र विकासका बाटाहरू कसरी खोल्ने भनेर सदनमा तपाईँले राष्ट्र, जनता, मुलुक र माटोको सुरक्षार्थ, हितार्थ, विकास र उन्नतिको समुन्नतिको सवालमा कुन नेताहरू त्यहाँ चाहिँ बहस गरेको अवस्था छ? त्यहाँ त एउटा रतौती खेल्ने भयो अवस्था भएको छ। खसीको मासु देखाएर कुकुरको मासु बेच्ने थलो भएको छ संसद भवन। भने आज चाहिँ के भन्दा यत्र तत्र सर्वत्र चाहिँ के भन्दा देश र समाजको उँधो गति बाहेक तपाईँले के पाउनुभयो? गणतन्त्र, प्रजातन्त्र, अब्बल तन्त्र, प्रजातन्त्रको नाममा त ठगी तन्त्र भएको छ। प्रजातन्त्र नाम त भयो, नाम त के भन्दा विदेशीले डिजाइन गरेका खेतालाहरूलाई चाहिँ देशको साँचो दिएर चोर है, जति चोर्न सक्छौ, माटो पनि चोर, गिटी पनि चोर, बालुवा पनि चोर, नदी पनि चोर, नाला पनि चोर, युरेनियमका पहाडका पनि भनौँ प्राकृतिक सम्पदा पनि चोर, विदेशीको चाहिँ दलाली गरेर देश र जनतालाई थला पार बाहेक यसले के गरे? That is the main question of the country. यो सोच्ने कुरा हो। तितो त लाग्ला, किन राम्रो गरे पो राम्रो भजन गाउने। अब यहाँ चाहिँ एउटा व्यक्तिको पछाडि ताली लाएर हिँड्छ, उसले गुभन्दा अब्बल किन बन्न सक्दैन? तपाईँमा क्षमता छ, विज्ञता छ, योग्यता छ, पढ्नु भएको छ, शालीन छ, सामर्थ्य छ, हिम्मत छ, यो देशको तपाईँ सार्वभौम सत्ता सम्पन्न नागरिक हो भने एउटा व्यक्तिको पछाडि भजन गाउनुभन्दा तपाईँले के गर्नुभयो भन्ने प्रश्न हो कि।
भनेको यो देशमा पुराना नेताबाट देश बन्ने सम्भावना छैन।
पुरानाबाट पनि बन्ने भएन, नयाँ पनि उही ढर्रामा गए,
अहिले अब नयाँ रवि लामिछाने होइन, तपाईँको जस्तो अहिले देशभरि उहाँको हस्ताक्षर उठिराखेको छ, बालेन शाह, हर्का साम्पाङको अहिले देशमा निकै चर्चा छ, उहाँहरू प्रधानमन्त्री हुनुभयो भने देश बन्छ भन्ने छ नि त बाहिर त। यो विषयलाई कसरी यहाँले निहाल्नुहुन्छ?
होइन, सम्भव छैन। अब एउटा के भने सबै असम्भव भन्ने कुरा अब निराशा त हुन म चाहन्न, तथापि एउटा हर्का साम्पाङको एउटा चाहिँ श्रम संस्कृति, जबसम्म हामीले आफ्नो पसिना बगाएर देशलाई सिन्चित गरेर राष्ट्र निर्माण गर्न सक्दैनौँ तबसम्म देश बन्दैन भन्ने एउटा सन्देशको रूपमा एउटा श्रम संस्कृतिलाई अगाडि बढाएको एउटा युवाबाट केही हुन्छ कि भन्ने आशा चाहिँ पलाएको अवस्था हो। तर पूर्ण विश्वस्त त म छैन। अब बालेनजीको पनि के भयो भन्दा अब उहाँको चाहिँ राजनीतिक ज्ञान भएन, उहाँमा चाहिँ अहङ्कार, घमण्ड, होइन, म जस्तो जान्ने उहाँ त शाह राजा साहब ज्यादी जस्तो हुनुभयो, उहाँले भेट्न पनि चाहनुहुन्न, बोल्न पनि चाहनुहुन्न, होइन। अब पार्टीसँग लडाइँ परेको छ, अब विद्या भण्डारीसँग सहकार्य गर्न जानुभएको अवस्था छ भने के त भन्दाखेरि अब यहाँहरू उहाँहरूबाट पनि यो खासै चाहिँ अहिले नै अब बालेनले चाहिँ केही गर्न सक्दैनन् कि नभनौँ, तर गतिविधि र परिस्थिति, आचरण, व्यवहार चाहिँ नेतामा हुनुपर्ने व्यक्तित्व र नेतृत्व, शालीनता र जनतासँग चाहिँ घुलमिल भएर उनको पिर मर्का समस्यालाई नबुझेर चाहिँ स्ट्यान्डको आधारमा, स्ट्याटसको आधारमा राजनेता बन्छु भन्ने उहाँको त्यो घमण्ड र अहङ्कारले नै उहाँलाई पतन बनाउँछ जस्तो लाग्दछ। तथापि समर्थन गरेको व्यक्तित्व सुध्रन जरुरी छ। अब रवि लामिछाने सन्दर्भमा अब नेल्सन मण्डेला, महात्मा गान्धी, बीपी कोइराला यावत विश्वका ती व्यक्तिहरू केमा थुनिया थिए भन्दा मुलुकको चाहिँ जनताको हितको लागि, जनताको स्वतन्त्रताको लागि भनौँ दमनकारी निरङ्कुश शासकहरूको विरुद्धमा चाहिँ जेल परेका हुनाले त्यहाँ हस्ताक्षर सङ्कलनका कुराहरू आएका थिए। कतिपय मानवाधिकार अन्तर्राष्ट्रिय जगतले पनि त्यो हस्ताक्षर अभियान सफल भएको थियो। रविको त के छ, हामीले समर्थन गरेको व्यक्तित्व पनि हो, विवादित व्यक्तित्वको रूपमा उनी उदाए। अब उनले चाहिँ पत्रकारिता छोडेर राजनीतिमा आए, राजनीतिमा आइसकेपछि यिनै पुराना चाहिँ not for again, यी बा फलाना बालाई हटाउनु पर्छ भनेर उनी बाको शरणमा गएर साष्टाङ्ग दण्डवत गरे। अब परिणाम त उनले पाए नै। हेर्नुहोस्, अब त्यो उनीहरूले सरकारी ठगीमा पाँच पाँचवटा अदालतबाट पूर्वपक्षमा राखेका अदालती अनुसन्धानमा रहेका रवि लामिछानेलाई स्वयं उनका पार्टीहरूले अझै जेलमा राख्ने नाटक गर्नको लागि अब आर्थिक चाहिँ चन्दादेखि लिएर हस्ताक्षर अभियानको यो एक प्रकारको के भन्दाखेरि नौटङ्की नै हो। हेर्नुहोस्, किन भन्दा अदालतबाट ठगी आरोपमा अनुसन्धानमा रहेका हो। हाम्रो पनि शुभेच्छा के भने रविलाई केही रूपमा चाहिँ राजनीतिक प्रतिशोध भयो। किनभने उनकै चाहिँ के भन्दा भनौँ उनकै चाहिँ हाराहारीका मुद्दामा रहेकालाई प्रहरी हिरासतमा जानु पनि परेन, कोहीले धरोटीमा छोडियो, कोही जवानीमा छोडियो, कोही अब ठुल्ठुला चाहिँ अब भनौँ धनराज गुरुङ, अब जीवी राई जस्ता चाहिँ अरबौँ ठग्ने मान्छेहरूलाई भनौँ संरक्षण वा उन्मुक्ति, अघोषित उन्मुक्ति दिएको अवस्थाले यसमा राजनीतिक प्रतिशोध भयो। रविलाई चाहिँ के भन्दा जेलबाट बाहिर निकालेर उनले चाहिँ आफ्नो सफाइ दिन पाउने वातावरण तयार गर्नुपर्छ भनेर हामीले पनि पटक पटक आवाज समर्थन गरेको अवस्था हो। तर के भने अदालतलाई चिडाउने र चाहिँ के भन्दा जनमत देखाएर प्रमाणलाई नष्ट गरेर चाहिँ के भन्दा चोखो हुन्छु भन्ने यो त असत्य लाग्ला। यो चाहिँ जति पनि हस्ताक्षर गरे पनि, जुन आन्दोलन गरे पनि अदालतमा विचाराधीन रहेका कुराहरूलाई यो प्रकारको प्रकृतिले के हुन्छ, रविलाई नै घातक सिद्ध हुन्छ र रविका पार्टीका मान्छे नै रविलाई नै चाहिँ जेलमा राखेर आफूले रविको नाम लिएर बजाएर चाहिँ के भन्दा राजनीतिक चाहिँ एउटा भाँडो, राजनीतिक रापमा भनौँ ताप लिएर आनन्द लिने वातावरण बाहेक किन्तु किन्तु परन्तु लेखिराख्नुहोस्, केही हुनेवाला छैन।
अब यहाँ रवि लामिछानेको समर्थकहरूको भनाइ के छ भने उहाँलाई राजनीतिक प्रतिशोध भयो होइन। अहिले जस्तो तपाईँको प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, जीबी राई एउटा व्यक्तिलाई उहाँहरूले अहिलेसम्म समात्न सक्नु भएन भन्ने आरोप छ। जस्तो सरकारले चाह्यो भने एउटा व्यक्तिलाई समात्न सक्छ, उहाँहरूलाई नसमात्नुको कारण चाहिँ के होला?
अब तपाईँलाई म एउटा राम्रो प्रश्न गर्नु हो। म पनि नेपाल प्रहरीको इतिहासमा अब आफूले आफ्नो बखान त किन गरौँ, अब मैले जे गरेँ अब त्यो स्थानले पनि जनाउला। तथापि चाहिँ के छ भन्दा नेपाल प्रहरीमा दुई चारवटा भाइरसहरूले गर्दा सङ्गठनलाई अलिकति चाहिँ च्यालेन्ज गरेको अवस्था पनि छ। तथापि नेपाल प्रहरी यस्तो चाहिँ तपाईँको सक्षम एउटा सङ्गठन हो, उसले चाहेमा र राजनीतिक दुर्गन्धले दुर्गन्धित नबनाएमा, स्वायत्त अधिकार दिएमा यो देशमा न तस्करी हुन सक्छ, न मानव तस्करी हुन्छ, न सामानको तस्करी हुन्छ, न भनौँ एउटा सिओ पनि तपाईँको चाहिँ भित्रन सक्दैन अवैधानिक चिजहरू। तथापि के भइदियो भन्दा नेपालको राजनीतिले नेपाल प्रहरीलाई पनि के गर्यो भन्दा राजनीतिक दुर्गन्धले चाहिँ दुर्गन्धित बनायो। अब नेपाल प्रहरी भनेको चेन अफ कमान्डमा र आदेशको पालना गर्ने चाहिँ सङ्गठन हो, कानुनलाई कार्यान्वयन गर्ने सङ्गठन हो, देशको जनताको सुरक्षा, अमन चयन, घटित अपराधको अनुसन्धान गर्ने चाहिँ निकाय हो। र आज तपाईँलाई त्यही कुरो भने शोभराज चार्ल्स जसको 32-45वटा देशले पक्रन नसकेको खुनखार चाहिँ विभिन्न आरोपमा अपराधमा संलग्न रह्यो शोभराज चार्ल्स जस्तो व्यक्तिलाई पक्रने पनि नेपाल प्रहरी हो। नेपाल प्रहरी इन्टरपोलको सहयोगबाट विश्वका रहेका कुनै पनि अपराधीलाई नेपालमा ल्याएर कानुनी कटघरामा उभ्याएको अवस्था पनि हो। तथापि के भन्दा प्रहरीलाई स्टप गरेको अवस्था छ। राजनीतिक संरक्षण र राजनीतिक हाबी भएपछि हैन, यहाँ त दलभन्दा ठुलो त केही पनि छैन, देशभन्दा पनि दलै ठुलो भन्ने ठानेर यो देशको अवस्था यस्तो भयो। त्यो हुनाले के त भन्दा यो संरक्षण भएको हिसाबमा अब केपी शर्मा ओली सम्मानित प्रधानमन्त्रीले अरूभन्दा राष्ट्रिय अडानका कुराहरू, नाकाबन्दीका कुराहरू सिकेर आओ त विप्लव जस्तालाई आतङ्ककारी भनौँ, देश टुक्राउने जस्ता व्यक्तिलाई राष्ट्रिय राजनीतिमा ल्याउनु, चुच्चे नक्सा अगाडि बनाउनु, बिआरआई प्रोजेक्ट गर्नु, प्रोजेक्टलाई चाहिँ निरन्तरता दिनु होइन, कल कारखाना उद्योगहरूलाई केही न केही रूपमा अगाडि बढाउने एउटाको राष्ट्रिय सोच भएको व्यक्तिको रूपमा अन्य भन्दा चाहिँ के भन्दा राष्ट्रवादी नेताको रूपमा मैले मानेको व्यक्तित्व हो है। मैले उहाँमा पनि कमी कमजोरी होइन, भनौँ आफ्ना मान्छेलाई भनौँ न काखी च्याप्ने, अब उहाँको घमण्ड अहङ्कारका कुराहरू पनि आफूमा छन् होइन। तथापि चाहिँ के भन्दा अरूभन्दा केपी शर्मा ओलीको अब भनौँ अलिकति इन्डिया आजसम्म कुनै पनि देशका प्रधानमन्त्री भएकाले इन्डियासँग टक्कर लिने पहिलो व्यक्ति नै को भन्दा केपी शर्मा ओली। त्यो हिसाबमा राष्ट्रको सवालमा राष्ट्र भनेको सबै, चाहे ठुलो होस् चाहे सानो होस्, कुनै राष्ट्र आर्थिक समृद्धिमा ठुलो होला, जनसङ्ख्यामा ठुलो होला, भूभागमा ठुलो होला, औद्योगिक विकासमा ठुलो होला होइन, अब कुनै पनि हात हतियार बनाउनु ठुलो होला, तथापि चाहिँ राष्ट्र राष्ट्र त एउटै हो। त्यो हुनाले यहाँ सानो ठुलो हुँदैन, यहाँ सत्यमेव जयते हुन्छ, सिंहमेव जयते हुँदैन भनेर एक प्रकारको च्यालेन्ज चाहिँ त्यो इन्डियालाई दिएका हुनाले र इन्डियाले अहिलेसम्मको राजनीतिमा उसको नेतृत्वबाट चाहिँ देश चाहिँ यो राजनीतिक चलेको हुनाले एउटा नेताले त्यो सवालमा चाहिँ अडिग र अडान लिएको हुनाले मैले केपी शर्मा ओलीलाई पृथक दृष्टिकोणबाट विश्लेषण गर्ने गरेको छु। तथापि ठिक छ, उहाँमा चाहिँ कम्बोडियाका कुरा आए। ए कम्बोडियामा चाहिँ जब टेलिकममा चाहिँ 32 अरबको केपी शर्माले लगानी गरे भने त्यहाँ नागरिकताबाट देखाएर त्यहाँ लगानी हुन्छ? कति समय यहाँका विज्ञ विश्लेषक होइन विद्वानहरूको विश्लेषण हेर्नुहोस्। अब कम्बोडिया जस्तो कि पासपोर्ट हुनु पर्यो अथवा कुनै एक्सचेन्जिङ चाहिँ ब्याङ्क डकुमेन्ट हुनु पर्यो। अब चाहिँ केपी शर्मा ओलीको नागरिकता नम्बर देखाएर चाहिँ अब कम्बोडियामा लए पैसा जम्मा गरे भनेको हो। देशको प्रधानमन्त्रीले चाहिँ पैसा जम्मा गरेको छ, प्रधानमन्त्री मन्त्री मात्रै होइन, जो छन् त्यो पैसा त भित्रिनु पर्यो नि। तर निराधार रूपमा चाहिँ व्याख्या गर्नुभन्दा प्रमाणसहित व्याख्या गर्दा राम्रो हुन्छ। तर्कको प्रमाणको सामान्य तर्कले काम गर्दैन नि। एउटा झुट पनि यस्तो होस् हो कि हो कि जस्तो लागोस् न। त्यो हुनाले म त कसैको, म त स्वतन्त्र एउटा जिम्मेवार नागरिक हुँ, म कुनै पार्टीको झोले पनि होइन, कसैको झोला बोक्न पनि चाहँदैन। यो दासताबाट हामी उठ्नुपर्छ, देशलाई हामीले बनाउनुपर्छ। देशको चाहिँ के भन्दा सुरक्षा र सम्मान र देशलाई बचाउन मातृभूमिको यो कहाली लाग्दो वर्तमान र अनिश्चित भविष्यको पर्खाइमा रहेको देशलाई बचाउने भनेको निर्णायक शक्ति भनेको तपाईँ हामी जनता हौँ र त्यसको पछाडि अन्तिम शक्ति भनेको नेपाली सेना हो। यो दुईटा जनता र सेनाले संवेदनशील भएर मातृभूमिको रक्षाको लागि एकपल्ट बलिदान हुनुपर्छ भने पनि बरु मर्नु त छ नि त, जन्मेपछि त मर्नै पर्छ है। तपाईँले सुनको थालमा खाए पनि, तपाईँ करोडौँको घडी लाए पनि, करोडौँका जुत्ता लाए पनि होइन, अब तपाईँ हिराको पलङमा सुते पनि, तर तपाईँको चाहिँ मृत्यु त निश्चित छ। जब मृत्यु निश्चित छ भने केही गरेर मर न, नमर्दा भएर किन मर्छौ, युवा हो जाग भन्ने हाम्रो एउटा अभिभावकीय एउटा चाहिँ के भन्दा होमा हस्तेर चाहिँ जागरुक बनाउने काम हाम्रो। तथापि त्यस्तो खालको युवा अहिले पनि खोजिरहेको छु, अझैसम्म पाएको अवस्था छैन। जो पाए तिनमा पनि विवाद जन्म्यो, विवाद मुक्त कोही हुन सकेन। विवाद रहित राष्ट्रमुखी, कुनै पनि पार्टीको झोले नभएको, कुनै पनि विदेशीको एजेन्ट नभएको, मुलुकको लागि रगत र पसिना बगाएर देशका युवाहरूलाई साथमा लिएर अभिभावकीय रूपमा रहेका वृद्ध वृद्धहरूलाई जीवित भगवान मानेर देशलाई बचाउने मुद्दामा माटोको टिका लगाएर कि मर्छु कि गर कि मर भन्ने अवस्था आएको हुँदा किन सुतेका छौ त्यो युवाहरू, कसको लागि सुतेका छौ? एकपटक आफ्नो भित्र रहेको परमात्मालाई प्रश्न गर, उत्तर तिमीले स्वयं पाउनेछौ भनेर हामीले जागरण र जागृत गराएको अवस्था पक्कै पनि हेर्नु
अब यहाँमाथि एउटा आरोप लागेको छ कि यहाँ सामाजिक सञ्जालमा अहिले पनि यहाँले भन्नुभयो म स्वतन्त्र हुँ भनेर, तर कति बेला यहाँले केपी ओलीको विषय गुणगान गाइरहँदा यस अब जस्तो देशमा प्रचण्ड शेरबहादुर देउवाले पनि थुप्रै राम्रो काम त गर्नुभएको छ, तर यहाँलाई के छ भने कतै न कतैबाट एमालेबाट परिचालित हो कि भन्ने खालको बाहिर टीका टिप्पणी आइराखेको छ यो विषयमा।
होइन। यहाँले प्रश्न गर्नु राम्रो कुरा हो। मेरो प्रश्न, मेरो भनौँ विश्लेषणलाई तपाईँले चाहिँ ताली मात्रै पड्काउनु हो भने त्यसको चाहिँ विश्लेषण र संश्लेषणको अर्थै हुँदैन। तर तपाईँको प्रश्न किन जायज भयो भन्दा अब मैले भन्ने ल केपी शर्मा अहिले भनौँ एकछिनलाई तपाईँले भनौँ ल प्रचण्डले के काम गर्नुभयो, ल मलाई भन्नुहोस् न त।
उहाँले देशमा लोकतन्त्र गणतन्त्र ल्याउनु भयो,
उहाँले गणतन्त्र ल्याउनु, गणतन्त्र ल्याएपछि जनता र देशले के पायो,
देश र जनताले अहिले विकास, देशमा थुप्रै विकास भइराखेको छ होइन।
के विकास भएको छ, कहाँ भएको छ?
अब जस्तो दुर्गम क्षेत्र जाजरकोट हुम्ला जुम्लामा अहिले सडक पुग्यो, हिजो सडक थिएन।
यो के हो भन्दा तपाईँको यो नियमित हुने प्रक्रिया हो कि मान्छेले बुझ्नुपर्छ। जस्तै पञ्चायतकालमा पञ्चवर्षीय योजना थियो, 5 वर्षभित्र यो यानि प्रोजेक्ट सिद्धाउने, यो कल कारखाना बनाउने, यो बाटो लाने, यो सिस्टमभित्र आएको कुरा हो, व्यक्ति विशेषले गरे पनि होइन। त्यहाँ के छ भन्दा यो चाहिने डोजर लोडर भत्काएर अब चाहिने अब त्यसलाई त्यो बाटो आज बिग्रन्छ, भोलि फेरि अर्को साल पाडी जान्छ, फेरि चाहिँ बजेट जान्छ, त्यो खालको बाई खाने भाँडोको स्थायी रूपमा भएको कल कारखाना बाटोको विकास कहाँ भएको छ तपाईँलाई भन्नुहोस्। अब देउपाजी त 5 पटक 6 पटक प्रधानमन्त्री हुने दावा हुनुहुन्छ, उहाँले के गर्नुभयो देशको लागि? प्रचण्डले गणतन्त्र ल्याउनु, गणतन्त्रको नायक भन्नुहुन्छ, आफ्नै 6 7 8वटा चिडा परेर विप्लव जस्तो चाहिँ नेता होइन, किरण वैद्य जस्तालाई पन्छाएर उहाँ चाहिँ मठाधीश हुनुभयो।
उहाँले
उहाँले गणतन्त्र त आफ्नो लागि ल्याउनु भयो। त्यो गणतन्त्र भनेको त तपाईँ कसको लागि आयो?
अहिले मोर्चा
माधव कुमार नेपाल अब गणतन्त्रकै चाहिँ 35 लाख धरोटीमा देखिहाल्न पतञ्जलि काण्ड, सर्वोच्च सम्मानित अदालतको पनि अदालत सर्वोच्च अदालतबाट अब प्रश्न सोधिएको छ। ललिता निवास अक्षम्य अपराध, ललिता निवास प्रधानमन्त्री बसेको चाहिँ जग्गाको चाहिँ घोटालामा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र अहिले चाहिँ के भन्दा अनुसन्धानमा रहेका अब पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अब कारवाही किन नगर्ने भनेर सर्वोच्च अदालतले पनि क्वेसन ठडाएको अवस्था छ। दुईवटा कुरो गर्नुहुन्छ प्रचण्डजीको अब आफ्नै अब छोरी र भनौँ न आफन्तै चाहिँ आफ्ना चाहिँ साडु भाइ दाइलाई चाहिँ व्यवस्थापन बाहेक उहाँले त्यो केही पनि सत्ता बिना बाहिर रहन सक्नु, उहाँको योगदान भन्नुहुन्छ कि इन्डियाको योगदान हुनुहुन्छ? 10 वर्ष जनयुद्ध कसले चलाएर रहेछ थाहा भयो, उहाँले गरेको योगदान हो कि इन्डियाले गरेको योगदान हो कि इन्डियाको स्वार्थको लागि गरे हो कि विदेशीको लागि गरेको? यो गणतन्त्रको चाहिँ यो चाहिँ थेग्न नसक्ने भाँडो ल्याएर तपाईँ हाम्रो टाउकामा राखेर थला पार्नुभयो, मेरो विश्लेषण त। अब तपाईँको माधवको नेपाल अब चाहिँ होली ऐनको नायक अब महाकाली सन्धिदेखि अब अहिले काण्डै परेको अवस्था छ। झलनाथको 72 करोडको चाहिँ सर्पकाण्ड भनौँ कतिखेर भनौँ डस्ने हो, त्यो खालको परिस्थिति छ। बाबुराम भट्टराई इन्तु न किन्तु परन्तु पिएचडी होल्डर, उनको दिमागै चाहिँ बिग्रिसक्यो, मानसिक असन्तुलन भएर उनी कहिले के भन्छन् कहिले के भन्छन्, अब धेरै पढेर पागल भएको मान्छे भन्नु पर्यो हगि। अब तपाईँको चाहिँ आएर अब अहिले चाहिँ नि केपी शर्मा ओलीको भन्नुहुन्छ भने म किन एमालेको हुने हो त म अहिले गएर टिकट लिएर म संसदको लागि लड्दो होला, केपी शर्मालाई गएर सलाम गर्दै होला, हो सुझाव दिएको हो, भेटेको हो, हामी त स्वतन्त्र नागरिक कुनै पार्टीका होइनौँ। अब जस्तै राजा धर्मका कुरा आयो, जबसम्म के हुन्छ विदेशीले आज धर्ममाथि के गरे एटेक गर्यो, शिक्षामाथि एटेक गर्यो, जात जातिमा लडायो, हिमाल पहाडमा बसेका भनौँ सम्मानित जनताहरूको मनलाई पनि विभाजित गरेर आज यसले राजनीतिक रोटी सेक्दैछ। यहाँ चाहिँ के भन्दा क्रिस्चियनिटीको चाहिँ डेभलपमेन्ट भएको छ, युरोपियन युनियनको चलखेल भएको छ, अमेरिकाको एमसिसी पास गरे देखिसक्नु भएको छ।
चिनको दृष्टिकोण छ। भने अहिले के भन्दा भारतलाई काउन्टर दिनको लागि यहाँ त भारतको आदेश बिना चाहिँ सास पनि नफेर्ने अवस्था थियो नि त। त्यसलाई चाहिँ नि केमा उन्मुक्त गराउने त केपी शर्मा ओली भयो नि त। अहिले त अमेरिकाले पनि रोक्न सक्दैन, चिनले पनि रोक्न सक्दैन, भारतले पनि रोक्न सक्दैन, नेपालले चाहिँ स्वायत्त रूपमा विकास गर्न सक्छ भन्ने एउटा ज्वलन्त उदाहरण त दियो नि त। ठिक छ, केपी शर्मा ओली विवादित होलान्, भ्रष्टाचारमा उनलाई माध्यम बनाएर खाएका होलान्, त्यो समयले बताउला। केपी शर्मा ओली गलत छन् भने कारवाही हुनुपर्छ, कानुनी कटघरा उभिनुपर्छ। मेरो कुनै भजन कीर्तन होइन, सत्यलाई सत्य भन्न सिकौँ भन्ने मात्र हो। अरूभन्दा देशको लागि के अडान लिएको हुनाले अहिले चाहिँ केपी शर्माले केही गर्छन् कि भनेर हाम्रो एउटा चाहिँ गर्ने मान्छेलाई त हौसला दिनु पर्यो नि त। जहिले पनि खुट्टै तान्ने भने खुट्टा तान्नुभन्दा त हात समाउनु सिक्नु पर्यो नि हाम्रो राजनीति। त्यो हुनाले नेपालमा राजनीति नै भएन। हाम्रो खालको मुलुक, माटो र धर्म, संस्कृति, परम्परा, इतिहास र हाम्रो पहिचान सहितको चाहिँ विश्वलाई लिड गर्ने राजनीतिको जन्म किन भएन? आयातित राजनीति, आयातित धर्म, आयातित संस्कृति होइन, आयातित चाहिँ के भन्दा विदेशीका खेताला। हामी नेपाली नागरिक भएर भएन नि त, नेपाली त भित्री आत्मामा हुनु पर्यो नि त भने हाम्रो भनाइ। आज चाहिँ किन तपाईँ विदेशमा बसेका हरेक नेपालीले चाहिँ भोट चाहिँ के भन्दा अनलाइन सिस्टमबाट भोट दिन नपाउने, किन नपाउने? चाहे एनआरआई हुन् चाहे जेसुकै हुन्, नेपाली हुन्, नेपालीत्व हुनु पर्यो नि त। विदेशमा बसेकोलाई के दोस्रो दर्जाका चाहिँ नागरिक बनाउनेले मिल्छ? यिनको अधिकार कहीँ छ? भने यावत कुराहरूलाई यो सिस्टमेटिक गर्दा त यो त भद्रगोल भएको छ। हेर्नुहोस्, तपाईँको चाहिँ के भन्दा यो सिस्टम नै गलत भयो, सिस्टममा रहेका पात्रै गलत भए, यहाँको कानुन नै कार्यान्वयन हुन सकेन। त्यो हुनाले चाहिँ के त भन्दाखेरि सर्वहित, बहुजन हिताय बहुजन सुखाय हुने खालको चाहिँ समृद्धि, विकास, समान चाहिँ अवसर को चाहिँ के भन्दा एउटा उत्पादन गर्ने खालको नीति किन बनाउन सक्दैन? जहाँ नीति नभएका नेता भएपछि देशको राजनीति हरेक चिजलाई परिष्कृत गर्ने, हरेक चिजको विकास, उन्नति, समृद्धि, देशलाई एउटा चाहिँ के भन्दा समुन्नत बनाउने एउटा अस्त्र भनेको राजनीति। राजनीति नै के छ भन्दाखेरि नीति बिनाको राजनीति छ, स्थिति बिनाको राजनीति छ। नेतामा चाहिँ न ज्ञान छ, न गुण छ, न विज्ञता छ, न क्षमता छ, न योग्यता छ, न अनुशासन छ, न चरित्र छ, न देश बनाउने कला छ। अनि खालि चाहिँ नि भाषणको राजनीतिले देश बन्छ भन्ने हाम्रो भनाइ हो। तपाईँ सुध्रिनुहोस्। अनि विकल्प त अब डोनाल्ड ट्रम्पलाई ल्याएर यहाँ प्रधानमन्त्री बनाएर भएन, मोदीले ल्याएर भएन, सी जिनपिङलाई ल्याएर भएन। तपाईँ हामीले नै यो देशलाई बनाउने हो भने तपाईँलाई पद, कुर्ची, सम्मान, सुरक्षा, इज्जत, प्रतिष्ठा हरेक कुरो दिँदा दिँदै पनि देश किन तपाईँले बनाउन सक्नुहुन्न भन्ने प्रश्न। अर्को कुरो विश्वमै नभएको 36,000 चाहिँ जनप्रतिनिधि भनेको त अभिभावक हुन्छ। आज कर्मचारी जस्तो तलब पनि तपाईँले खानु भएको छ, खरबौँ तपाईँहरूलाई चाहिँ अब सत्ता सुविधाको लागि दिएको छ। अब त्यतिले पुगेन। अब के भन्दाखेरि अब भ्रष्टाचारमा पनि कुनै चाहिँ अछुतो हुनुहुन्न भने तपाईँलाई सम्मान गर्ने हामीलाई ठाउँ दिनुहोस् न, तपाईँलाई सलाम गर्ने हामीलाई मौका दिनुहोस् न, तपाईँको जय जयकार गर्ने एउटा ठाउँ दिनुहोस्, मौका दिनुहोस्, त्यस्तो कर्म गरेर देशलाई बदल्नुहोस् भन्ने हाम्रो चाहिँ ध्यान आकर्षण हो। तर यहाँ त जति चाहिँ नि जोगी आए कानै चिरेका हेर्नुहोस्, लुट्ने, खाने, ठग्ने, आफ्नो परिवार बनाउने, मन्त्री बन्ने, देशलाई लुट्ने, देश दोहन गर्ने, प्राकृतिक सम्पदाहरू बेच्ने, विदेशीलाई रोजगार गराउने, वैदेशिक हस्तक्षेप गराएर हामी नेपाली जनतालाई टुरो दास बनाउने। जस्तै चाहिँ के भन्दा अफ्रिकामा, अफ्रिका त सुनकै देश रहेछ नि त। आज सुनको देशमा त्यहाँका जनतालाई भिखारी बनाएर सिआइए जस्ता के अरे सिएमए, त्यहाँबाट के अरे बिबिसी होइन, सिआइएन जस्ता विदेशी मिडियाले ती अफ्रिकी मुलुकका नागरिकहरूलाई माटो खाएको, नाङ्गै हिँडेको, सर्वाङ्ग भएको एकदम जनावर जस्तो चाहिँ फुटेजहरू देखाएर अहिले चाहिँ के भन्दाखेरि कतिसम्म चाहिँ के भन्दा मानव अधिकारको हनन गरेका रहेछन् भन्ने कुरा देखियो नि त। अफ्रिका सुनको मुलुक, सुनको देशको हालत त्यस्तो छ। जो सुनले नै चाहिँ बनेको देशमा आज भिखारी भएर ती चाहिँ पश्चिमा फ्रान्स, अमेरिका, युरोपियन भनौँ सत्ताधारीहरूले उपनिवेशमा लादेर त्यहाँका सर्वशक्तिमान जनतालाई गुलाम बनाएको दृश्य तपाईँले देख्नुभयो। भने आज त्यही अब यहाँ पनि के भन्दा राजा कार्यकालमा यस्तै गाडी बोकेका थिए भनेर फोटो ल्याएर यहाँको मिडिया कतिपय सबैलाई नभनौँ भने मिडिया यस्तो चिज हो जसले सत्य सूर्यले जस्तो समान प्रकाश दिन सक्नुपर्छ। आज माओवादीको भनेको छ, एमालेको भनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको भनेको छ, काङ्ग्रेसको भनेको छ। अब पार्टीको मिडियाले देशलाई बनाउँछ। त्यो हुनाले सबै पक्ष, बहुपक्ष सुध्रेर देशको समृद्धि, विकास र उन्नतिको लागि अगाडि बढ्नु बाहेक विकल्प छैन। जसले गल्ती गरेको छ उसको चाहिँ सात पुस्ताको लागि कानुनी कठघरामा ल्याएर पनि कालान्तरमा कारवाही हुन्छ, सत्यको विजय हुन्छ। समय छ, पाएको सत्ता शक्तिलाई दुरुपयोग नगरेर राष्ट्र, मुलुक र जनताको हितमा बढ्नु बाहेक नेपाल सरकार, कर्मचारी, सुरक्षा संयन्त्र, समाजसेवी यावतले चाहिँ के भन्दा अर्थपूर्ण चिन्तन र मनन गर्नु आवश्यक छ। होइन भने पाप एक दिन धुरीबाट कराउँछ, त्यो पापले सर्वनाश गर्छ। अहिले विश्वमै विश्व नै अहिले के भएको छ भन्दाखेरि एउटा चाहिँ भनौँ सुकेको जङ्गल जस्तो भएको छ। यदि हामीले सही समयमा व्यवस्थापन, सम्पादन, जनताका सम्बोधन, होइन, भुइँ मान्छेका आवाजहरू, होइन, देशको आवश्यकताहरू र स्वरोजगारका स्थितिहरू, अत्यावश्यक सामानलाई सहजीकरण गर्ने पद्धतिमा सरकार लाग्दैन भने एक दिन चाहिँ नि के हुन्छ भन्दा यो चाहिँ सुकेको जङ्गलमा आगो लाग्छ, त्यो आगोले सबलाई सर्वनाश गर्छ। यो चाहिँ के भन्दा अर्थपूर्ण सत्य र विश्लेषण पनि हेर्नुहोस्।
यहाँको दृष्टिकोणमा नेताले देश बनाउन सक्दैनन्।
नेताले देश बनाउन सक्छ, किन नेतामा गुण हुनु पर्यो नि त। आज तपाईँको सिङ्गापुर कसले बनायो? एउटै बनायो। मोहम्मद भनौँ न त्यो मलेसिया कसले बनायो? अमेरिका कसले बनायो? भारत कसले बनायो? दृष्टान्त छ नि। एउटा व्यक्तिले चाह्यो भने यो देशलाई के समृद्ध र विकास दिन सक्छ। विश्वकै के हुन्छ भन्दाखेरि एउटा चाहिँ के अरे विकासको चाहिँ गन्तव्य स्थान बनाउन सक्छ। एउटै नेताले चाह्यो भने देशलाई विसर्जन गर्न सक्छ। जस्तै सिक्किम हेर्नुहोस्, युगान्डा हेर्नु, रुवान्डा हेर्नुहोस्, होइन, यहाँ देख्नु भएको छ। नेताले बनाउन सक्छ। नेतामा राजनीतिक इच्छा शक्ति हुनु पर्यो। देशको लागि के भन्दा यही माटो र यही माटो मुलुकमा खेलेको र यो देशलाई चाहने अरूबाट चाहिँ के स्थापित पात्र हुनु भएन। नेपाली नागरिकता लिएर विदेशीको गोठालाई गरेर नेपालको समृद्धि र विकास चाहिँ के भन्दाखेरि विदेशीलाई दिनु भएन। त्यस्तो खालको चाहिँ राजनीतिक इच्छा शक्ति भएको, जनताप्रति जवाबदेही भएको, जनताप्रति उत्तरदायी भएको र चाहिँ राष्ट्रलाई शिरमा राखेर जनतालाई छातीमा राखेर असल कर्म गरेर यो देशलाई बनाउँछु। त्याग हुनु पर्यो, तपस्या हुनु पर्यो, बलिदान हुनु पर्यो, चाहिँ एउटा चाहिँ समर्पण हुनु पर्यो, आस्था हुनु पर्यो, देशप्रति भक्ति हुनु पर्यो। त्यस्तो खालको नेताले देश बनाउँछ। नेताले देश बनाउनु भन्नु मिल्दैन। नेपालको परिप्रेक्ष्यमा एक एकजना मानिस हामीले खोजिरहेका छौँ भन्ने चाहिँ यो कहिलेसम्म खोज्ने, को जन्मे नि नेपाल आमाकै चाहिँ कोखमा यस्तो एउटा व्यक्ति किन जन्माउन सकेन भन्ने यो चाहिँ मातृभूमिलाई पनि प्रश्न हो। तपाईँको टेलिभिजनबाट सारा नेपालीलाई पनि प्रश्न हो। हामी एक चोक्टा मासु, एक प्याक रक्सी, 2-4 लिटर पेट्रोल, होइन, अब त एक थाल चाहिँ मासु भात तरकारीमा आफ्नो स्वाभिमान नबेचौँ। राइट मान्छेलाई, योग्य मान्छेलाई, विज्ञ मान्छेलाई, देशभक्तले ओतप्रोत भएको मान्छेलाई हामीले रोजौँ। राइट मेन इन राइट प्लेसमा राखौँ, तब देश किन बन्दैन? 5 वर्षमा देशले काया पलट गर्छ। त के हुनु पर्यो भन्दा मैले गर्छु भन्ने अन्तर्निहित भावना हुनु पर्यो। यहाँ त सत्तामा जाने, मन्त्री बन्ने, बिल्डिङ बनाउने, आफ्नो त्यो परिवारलाई व्यवस्थापन गर्ने, आफ्नो बच्चा बच्चीलाई विदेशमा लगेर सेटल गर्ने, यहाँ शिक्षा जबसम्म देश, education is the great mirror of the country भन्छ क्या। Education is the great weapons which is change not only nation, all over the world भन्छ। एजुकेसन यस्तो चिज हो, शिक्षा यस्तो चिज हो, संसारलाई परिवर्तन गर्न सक्छ। विचार यस्तो चिज हो जसले के भन्दा हरेक चिजको सम्भावना जन्माउन सक्छ। त्यसैले शिक्षामा जबसम्म बहुआयामिक विकास र समृद्ध शिक्षा हुन सक्दैन तबसम्म देश विकास सम्भव छैन। हामीहरू चाहिँ उर्वरा शक्ति भएको माटोलाई हामीले चाहिँ के भन्दा व्यवस्थापन गरेर, किसानलाई सम्मान गरेर, बिउ, मल, बिजन, कृषि उपकरण निशुल्क दिएर जो कृषिमा चाहिँ हामीले आत्मनिर्भर बन्न सक्दैनौँ तबसम्म देशको विकासको परिकल्पना अहिलेका नेतालाई अगाडि लगेर टेलिभिजनबाट भाषण गरेर ताली पिट्नु बाहेक अरूले हामीले केही पाउँदैनौँ। त्यसैले अब यो ललिपप र दासत्व स्वीकार गर्नुभन्दा राष्ट्र निर्माणमा हरेक नेपालीले आत्मसमीक्षा गरेर अगाडि बढ्नु बाहेक देश विकास र समृद्धिको चाहिँ बाटो म चाहिँ किञ्चित रूपमा देख्दिनँ। हेर्नुहोस्,
महत्त्वपूर्ण संवादको लागि यहाँलाई विशेष धन्यवाद छ। हाम्रो एसटिसी मिडियालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। अन्त्यमा त्यस्तो केही भन्न पर्ने छुटाएको जस्तो केही छ भने पनि भन्न सक्नुहुन्छ, नत्र हामी बिट मार्छौँ।
मूलत के भने अब तपाईँले एउटा सम्मान गर्नुभयो, यसको लागि म आभारी पनि छु। र यहाँहरूको चाहिँ मिडियाले भ्रष्टाचारको चाहिँ निवारणमा, अब सामाजिक रूपान्तरणमा, जनतालाई घचघचाउनु, राष्ट्रलाई ध्यान आकर्षण गर्ने, राष्ट्रका नेतृत्वहरूलाई ध्यान आकर्षण गर्ने काममा चाहिँ अहोरात्र खटिनु भएको छ। यहाँहरूप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु। र अहिले चाहिँ विषम परिस्थिति छ, दैविक प्रकोपबाट जनताको धन जनको क्षति भएको अवस्था छ। यसमा चाहिँ के भन्दा दैविक प्रकोपमा भनौँ खटिएका सुरक्षा संयन्त्रहरू दुरुस्त स्ट्यान्ड बाई क्विक एक्सनको रूपमा होइन रहेर चाहिँ उद्धारमा चाहिँ कुनै पनि प्रकारको कमी कमजोरी नहोस् र चाहिँ के भन्दा बाढी पहिरोबाट जोखिम भएका चाहिँ स्थान गाउँ टोलहरू छन् भने समयमै राज्यले अनुगमन गरे भनौँ स्थानान्तरण गरोस् र चाहिँ अकालमा चाहिँ कुनै पनि व्यक्तिको ज्यान नजाओस् भन्ने एउटा संवेदनशील कुरालाई मध्यनजर राखेर देशमा सुशासन, अब दण्डहीनताको अन्त्य, युवालाई रोजगार र राष्ट्र निर्माणको चाहिँ सवालमा सबैले चाहिँ नि मैले यो देशबाट के पाउँछु भन्दा पनि यो देशलाई मैले के दिन सक्छु भन्ने राष्ट्रभाव जागोस्। र अर्को प्रश्न के त भन्दा हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने खालको सोच सत्ताधारीहरू होइन पहुँच र पावरमा रहेकाले पावर र सत्ताको दुरुपयोग नगरेर आफूले पाएको सत्ता शक्ति पावरलाई जनता र राष्ट्रहितमा चाहिँ बीजारोपण गर्ने भनौँ के भन्दा धरती माताले एउटा सद्बुद्धि प्रदान गरून् र हामी सबै हाम्रो साझा सम्पत्ति यो देश, यो देशलाई सुरक्षित संरक्षित र स्वाभिमानी राष्ट्रको रूपमा आजसम्म संसारकै देशमध्ये कहिले पनि पराधीन नभएको देशलाई, यो स्वतन्त्र देशलाई स्वच्छन्द तरिकाले विश्वमाझ विकसित र समृद्ध राष्ट्रको रूपमा रूपान्तरण गर्न हरेक तह र तब्काले मेरो आफ्नो दायित्व र कर्तव्य सम्झेर अगाडि बढ्नु बाहेक विकल्प देखिन। सबै देश तथा विदेशमा रहनुभएका व्यक्तित्वहरूले आफ्नो राष्ट्रिय धर्म निभाउने पक्षमा भनौँ कन्जुसाइ नगर्न यहाँकै चाहिँ लोकप्रिय टेलिभिजनद्वारा सबैमा चाहिँ सभक्ति अनुरोध र नमन गर्न चाहन्छु। धन्यवाद। जय जननी, जय मातृ।
हस्, धन्यवाद यहाँलाई।